हेलो हेलो, सबैजनालाई स्वागत छ। मैले चाहिँ आज नितान्त फरक भिडियो बनाउँदैछु हैन। मैले हिजो अस्ति एग्रिकल्चरतिरको त्यो टमेटो बारीहरू हैन, अनि के भन्छ प्याज बारीहरू अनि भित्रको प्याकिङ डिपार्टमेन्टहरू देखाइरहेको थिएँ। आज नितान्तै फरक यो गाईहरूको चरन क्षेत्रलाई देखाइरहेको छु पछाडिबाट। खास गरी यो म चाहिँ एग्रिकल्चरमै हो काम गर्ने त, तर यहाँ हाम्रो बस्ने ठाउँको नजिकै यो हाम्रो भिल्ला हो होइन। अब मैले अस्ति नै भिडियो बनाइसकेको छु। यो भिल्लाको नजिकै गाईको लागि चरन क्षेत्र छ। यहाँ गाईहरू चर्न आएको थियो, त्यही मौकामा मैले भिडियो बनाएँ। कतिपय अब साथीहरूले कमेन्ट गर्नुहुन्छ क्या, अब एकदमै राम्रो गरिराख्नु भएको छ होइन, त्यहाँको वास्तविकता देखाइराख्नु भएको छ, धन्यवाद भनेर भन्नुहुन्छ। तर कतिपय साथीहरूले के भन्नुहुन्छ भने, अनि किन तैँले आफैले त दुःख पाएको छस् होइन, दुनियाँलाई किन देखाउनु पर्यो टाइपको दिइराख्नु भएको हुन्छ। तर मलाई के लाग्छ भने यो यहाँको ठुल्ठुला सहरहरू देखाएर होइन, पुरा चिल्ला बाटोहरू देखाएर अनि आफू सुकिला मुकिला भएर भिडियो फोटो सामाजिक सञ्जालमा राखेर होइन, अनि त्यो चाहिँ हामी टोटल्ली हामीभन्दा पछिल्लो पिँढी जो कि नेपालीहरू युरोप भनेर ठुलो लगानी गरेर ठुला ठुला सपना बुनेर होइन छिर्नुहुन्छ, उहाँहरूको लागि टोटल्ली स्क्याम हो जस्तो लाग्छ कि। किनभने हामीले यहाँको वास्तविकता देखायौँ भने पो हामी त ल फस्यो भने जे भयो नि राम्रो भयो नि नराम्रो भयो नि हामी चाहिँ भयो, तर हामीभन्दा पछि आउनेले चाहिँ अलिकति भए पनि सजग हुन्छन् नि त होइन। त्यहाँ त सुख सयल अनि राम्रो अनि त्यो पैसाकै रुख मात्रै सोच्ने भन्दा पनि वास्तविकता यस्तो हुन्छ, यस्तो यस्तो दुःख हुँदो रहेछ, यावत कुराहरू चाहिँ वास्तविकता देखायौँ भने पो पछि आउने अनि युवाहरूले चाहिँ बुझ्नुहुन्छ। अब वास्तविकताभन्दा नितान्त फरक हामी ठिक उल्टो तरिकाले भिडियो बनाउँछौँ, सामाजिक सञ्जालमा पोस्ट गर्छौँ, फोटोहरू त्यस्तै गर्छौँ। त्यो भएको भएर पनि जस्तो मै पनि स्वयं मैले त एकदमै ठुलो सपना देखाएको थिएँ नि त, युरोप भनेपछि एकदमै राम्रो होला होइन, अब त्यो चिल्लो बाटोदेखि दुनियाँभरको सुकिला मुकिला भएर टक्कै लाएर काम पनि 8 घन्टा होइन, सिस्टममा चल्ने हरेक कुराहरू त्यो लाग्थ्यो। तर यहाँ आइसकेपछि त बुझ्यो नि त होइन, त्यो होइन रहेछ, त्यति मात्रै होइन रहेछ। युरोप भनेको चाहिँ त्यतिमै सीमित होइन रहेछ, एकदमै गाह्रो रहेछ होइन, कामदेखि बसाइ स्थितिदेखि सबै कुराहरू गाह्रो रहेछ भन्ने कुराहरू त बुझेँ मैले। त्यो भएको भएर सबैभन्दा म के भन्न चाहन्छु भने यहाँ चाहिँ पुराना आइसकेका नेपाली दाजुभाइहरूले यहाँ फोटो भिडियोहरू होइन ठिक छ, राम्रो लुगा नलगाउनुहोस् होइन, राम्रो ठाउँमा नजानुहोस् भन्न खोजेको होइन, तर जे होस् कहिलेकाहीँ हाम्रो यहाँको वास्तविकता पनि देखाइदिनुहोस्। तपाईँहरूले के भोग्नु भएको छ होइन, कस्तो यहाँको चाहिँ तपाईँको अनुभव जस्ताको तस्तै चाहिँ देखाइदिनुहोस्, ताकि हामीभन्दा पछि आउने नेपालीहरूले पनि सजग तरिकाले एकदमै केयरफुल भएर यहाँ चाहिँ आउन पाउन् होइन भन्दै म आजलाई मेरो आफ्नो तिता मिठा भनाइहरू टुङ्ग्याउँछु। तपाईँहरूले मलाई चाहिँ मेरो वीरेन्द्र रावल अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरेर यहाँका चाहिँ जस्ताका तस्तै होइन एकदमै नेचुरल भिडियोहरू, नेचुरल कुराहरू चाहिँ तपाईँले वाच गर्न सक्नुहुन्छ। र Birendra Rawal official YouTube channel फेसबुकदेखि अनि टिकटकतिर पनि मलाई चाहिँ मजाले तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ है त। हस्, धन्यवाद।